जीवन बिमा गर्दा किन बढी पैसा तिर्ने? त्यो तिर्ने आधार चाहिँ दुई किसिमको छ साथीहरू। एउटा छ, नमस्कार साथीहरू, आज म इन्सुरेन्स नलेजमा तपाईहरुलाई जीवन बिमा गर्दा बिमाङ्कभन्दा बढी पैसा किन तिर्नुपर्छ यसको बारेमा तपाईहरुलाई म डिटेल प्रुफसहित तपाईहरुलाई बुझाउन चाहन्छु। यो धेरै जस्तो ग्राहक बिमितहरूले हामीले बिमाको कुरा, बिमाको प्लान सो गरिसकेपछि, बिमाको बारेमा, बिमा पोलिसीको बारेमा बुझाइसकेपछि उहाँहरूले जति वर्षको टर्म गर्नुभएको थियो त्यो टर्मको 15 वर्षको हो भने 15 वर्ष क्यालकुलेट गरेर बिमाङ्कभन्दा बढी निस्किन्छ, अनि यो बढी पैसा किन तिर्ने भन्ने कुरा उहाँहरूको प्रश्न हुन्छ। त्यो प्रश्नको एन्सर आज म तपाईहरुलाई प्रुफसहित, प्रमाणसहित देखाउँदैछु किन तपाईहरुले बढी पैसा तिर्नुहुन्छ, किन बढी पैसा तिर्ने। त्यो तिर्ने आधार चाहिँ दुई किसिमको छ साथीहरू। एउटा छ तपाई जस्तै एक नम्बरमा तपाईले लिनुभएको अतिरिक्त सुविधाको आधारमा जीवन बिमा लिँदाखेरि तपाईले एउटा अतिरिक्त सुविधा थप राइडर्स बेनिफिट भन्छ, त्यो तपाईले लिनुभयो भने त्यसको आधारमा बढी प्रिमियम पर्छ। अर्को कुरा तपाईले लिनुभएको अवधिको आधारमा कति वर्ष टर्म लिने हो त्यो टर्मको आधारमा पनि तपाईले प्रिमियम बढी या घटी तपाईले तिर्नुपर्ने हुन्छ। आज म तपाईलाई यहाँ के देखाउन चाहन्छु भने यो दुईटा कुरामा एउटा अतिरिक्त सुविधाको आधारमा तपाईले सेम बिमाङ्कमा कति बढी तिर्नुपर्छ भने अवधिको आधारमा कति कम तिर्नुपर्छ अथवा कति बढी तिर्नुपर्छ भन्ने सम्बन्धमा हो। अब म तपाईलाई पहिलो चाहिँ अतिरिक्त सुविधाको आधारमा नै तपाईहरुलाई बुझाउन गइरहेको छु। जीवन बिमा लिँदाखेरि पोलिसी दुई प्रकारको टर्म्स एन्ड कन्डिसन भनौँ न, दुई प्रकारको पोलिसी हुन्छ। दुई प्रकारको पोलिसीमा एउटा पोलिसी चाहिँ नर्मल बिमा, नर्मल इन्सुरेन्स, जसलाई जुनसुकै अवस्थामा पनि अथवा जुनसुकै अवस्था भनेको जुनसुकै अवस्थाबाट डेथ भए तापनि, चाहे एक्सिडेन्टल डेथ होस् चाहे नर्मल डेथ होस्, जुनसुकै भए पनि मात्रै डेथ भएमा पाउने, त्यही पनि बिमाङ्क रकम बराबर पाउने, त्यसलाई भन्छ नर्मल बिमा, जहाँ चाहिँ यो अतिरिक्त सुविधाहरू राखिएको हुँदैन। अब यो अतिरिक्त सुविधाहरू नराखिकन हुने बिमालाई नर्मल बिमा भनिन्छ भने अतिरिक्त सुविधाहरू यो सबै सुविधाहरू लिएर राखेर गरिने बिमालाई चाहिँ पूरक बिमा, पूरक करार र पूर्ण जीवन बिमा भन्ने कुरा हुन्छ। अब यहाँ के हुन्छ भन्दाखेरि जस्तै मैले अतिरिक्त सुविधामा के हुन्छ भन्दा क्रिटिकल इलनेस, प्राणघातक रोगको, normal death, ADB, accidental death benefit, permanent total disability, स्थायी रूपमा अपाङ्गता भएमा प्रिमियम वाइभर बेनिफिट, जिन्दगीभर अपाङ्ग भयो प्रिमियम तिर्न नसक्ने अवस्थामा तपाईँले पाउने सुविधाहरू यो। जस्तै तपाईँले पिडब्लुबी सुविधा भनेको तपाईँले अब उपरान्त कुनै पनि किस्ता तिर्नु पर्दैन। एमआइबी भनेको मन्थली इन्कम बेनिफिट, मासिक रूपमा तपाईँलाई भत्ता पनि पाउनुहुन्छ यसमा। अब बिमाङ्क रकम 15 लाखको राखेको छु मैले, 25 वर्ष उमेरको मान्छेको उमेर 25 वर्षको, 15 वर्ष टर्म अवधि चाहिँ 15 वर्षको राखेको छु। 15 वर्षको राख्दाखेरि उहाँले 15 लाखको बिमा गर्दाखेरि 1,04,316 रुपियाँ तिर्नुपर्ने हुन्छ यो अतिरिक्त सुविधा लिएर। अब साथीहरू यही पोलिसीलाई अब कति तिर्नुपर्छ त कुल तिर्नुपर्ने रकम भने 15,64,740 रुपियाँ उहाँले 15 वर्ष अवधिको तिर्नुहुन्छ। भनेपछि 15 लाखको बिमामा 64,740 रुपियाँ उहाँले बढी तिर्नुभयो। बढी किन तिर्नुभयो भने यो अतिरिक्त सुविधा उहाँले लिनुभएको छ। अब सेम उहाँले यो 2 नम्बरमा अतिरिक्त सुविधा नलिएर बिमाको रकम 15 लाखको 25 वर्ष उमेरको 15 वर्ष अवधिको बिमा गर्यो भने बिमा शुल्क रकम 97,401 रुपियाँ तिर्नुपर्ने हुन्छ। माथि 1,04,316 भने तल चाहिँ 97,401 रुपियाँ तिर्नुपर्ने हुन्छ। अब फरक कति भयो त भन्दाखेरि फरक चाहिँ 1,04,316 रुपियाँमा 97,401 रुपियाँ घटाउँदाखेरि 6,925 रुपियाँ चाहिँ उहाँले बढी तिर्नुपर्ने भयो माथिको सुविधा लिएर। माथिको सुविधा नलिकन तलको अनुसार गऱ्यो भने 6,915 रुपियाँ कम तिरे भयो।
टोटलमा यहाँ चाहिँ पे हुन्छ कति भन्दा यो अनुसार लियो भने कुल तिर्नुपर्ने रकम चाहिँ 14,61,015 रुपियाँ तिर्नुपर्ने भयो भने चाहिँ हेर्नुहोस् है, झन्डै झन्डै 1 लाख रुपियाँ कम तिर्नुभयो माथिको र तलको तुलनामा। हेर्नुहोस् है, त्यसैले यही कारणले हो तपाईँले बिमाङ्क 15 लाखको भन्दा बढी तिर्नुपर्ने कारण 64,740 बढी तिर्नुपर्ने कारण चाहिँ यो माथिको राइडर्स सुविधा, अतिरिक्त सुविधा लिनुभएकोले हो। अब साथीहरू, यो अवधिको आधारमा तपाईँले यो 15 वर्षभन्दा सेम अतिरिक्त सुविधा लिएर पनि तपाईँले अलिकति कम तिर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् है, जस्तै अतिरिक्त सुविधा लिएर क्रिटिकल इलनेस यिनीहरू सबै लिएर यो कुरा भने तर 20 वर्ष टर्म तपाईँले कति राख्नुभयो, 20 वर्ष टर्म। 20 वर्ष टर्ममा वार्षिक शुल्क तपाईँले 77,487 रुपियाँ भयो। अब यसमा तपाईँले कुल तिर्नुपर्ने रकम चाहिँ 15,49,740 तपाईँले तिर्नुपर्ने हुन्छ भने अब यो अतिरिक्त सुविधा नलिएर बिमाको रकम 15 लाखको नै 20 वर्ष टर्ममा गऱ्यो भने 69,912 रुपियाँ मात्र तिर्नुपर्ने हुन्छ। अब यो केसमा तपाईँले फरक कति पाउनुभयो भन्दाखेरि यहाँ चाहिँ यो माथिको 77,487मा 69,912 रुपियाँ घटायो भने 7,575 रुपियाँ चाहिँ माथिको सुविधा लिएर बढी तिर्नुपर्ने भयो। यो सुविधा लिएर बढी गर्नु, तिर्नु र सुविधा लिनु तपाईँको लागि एकदमै हितकर छ। फेरि किनभने बिमा भनेको चाहिँ पूर्ण सुविधाको लागि हो, पूर्ण कभरेजको लागि हो भने तलको 2 नम्बर अनुसारको बिमा गऱ्यो भने तपाईँले त्यो चाहिँ पूर्ण बिमा होइन है, यो चाहिँ नर्मल बिमा हो, त्यो बिमाङ्क बराबर मात्र कभर हो, त्यो पनि डेथमा मात्रै हो। त्यसैले हामीले यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा छ। अब यो अवधि अन्तर्गत कुल तिर्नुपर्ने रकम चाहिँ कति भयो भने 13,98,000, 1,50,000 भन्दा पनि कम तिर्नुपर्ने भयो यो तलको अतिरिक्त सुविधा नलिएर। साथीहरू, यसो गर्दाखेरि तपाईँले डिस्काउन्ट त धेरै पाएको देखिन्छ बिमामा, तर साथीहरू कुरा चाहिँ के हुन्छ भने तपाईँले पाउनुपर्ने सुविधाहरू चाहिँ धेरै घट्छ। अब यो सुविधाको लागि चार्जहरू जे लाग्छ रिइन्सुरेन्समा तिर्नुपर्ने हुन्छ, विशेष गरी तपाईँले त्यो रिइन्सुरेन्समा लिने चार्जहरू तपाईँले पे गर्नुपर्ने हुन्छ। त्यसैले जीवन बिमा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो राइडर्सको फीहरू चाहिँ थप लाग्छ। यो थप लागेर भए पनि तपाईँले जीवन बिमा चाहिँ फुल कभरेजको लिनुपर्ने हुन्छ। अब यो फुल कभरेजको लियो भने तपाईँलाई के हुन्छ भन्दाखेरि भोलि ठुलो प्राणघातक रोग लाग्न सक्छ। त्यो ठुलो प्राणघातक रोग लाग्दाखेरि हामीले महिनौँ वर्षौँसम्म काम गर्न पाउने अवस्था हुँदैन। त्यो काम गर्ने अवस्था नहुँदाखेरि हाम्रो इन्कम घट्न सक्छ। इन्कम घटेपछि परिवारलाई पनि असर हुन्छ, तपाईँलाई पनि असर हुन्छ। तपाईँले खर्च त गरेको गरेकै गर्नुपर्ने हुन्छ, खर्च गरे गरे तर इन्कम छैन भने त्यो बेलामा तपाईँको आर्थिक ब्याकअप छैन भने तपाईँलाई धेरै धेरै समस्या पर्छ। त्यो समस्या पर्नुभन्दा त बरु आज तपाईँले थोरै रकम बढी तिरेर जीवन बिमा चाहिँ पूर्ण रूपमा, पूर्ण कम्प्लिटली प्याकेज, एउटा पूरक करारसहितको जीवन बिमा लिँदाखेरि चाहिँ तपाईँको लागि एकदम उत्तम हुन्छ। साथीहरू, यदि तपाईँले अझ थप बुझ्न चाहेमा र इन्सुरेन्स गर्न चाहेमा साथीहरू, मैले तल यसमा एउटा रातो स्टिकरमा तपाईँहरूलाई मैले मेरो मोबाइल नम्बर राखेको छु। त्यो मोबाइल नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर हो 9818256023 अनि वाट्सएप 9818256023 र साथसाथै इमेल rubati2015@gmail.com। तपाईँले यसमा पनि र मेरो डिस्क्रिप्सनमा पनि, यो च्यानल डिस्क्रिप्सनमा पनि, च्यानलको ब्यानरमा पनि मेरो एड्रेस राखेको छ। तपाईँले मलाई एनी टाइम तपाईँले कल गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। बिदा हुन चाहन्छु। हस्, नमस्कार। Thank you very much.